ल गुड मर्निङ एभ्रिवान, फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ मैले धेरै दिन पछाडि भिडियो बनाउँदैछु होइन। अब हेरौँ के प्लान हुन्छ भनेर चाहिँ आज केही हुन्छ कि भनेर भिडियो बनाएको। के छ मेरो भाइ?
कपाल काट्ने प्लान हो, अरू त के हुन्छ?
के छ दिलेन दाइ खबर? 11 बजी ड्युटी, दिलेन दाइको बेग्लै आफ्नै टाइम छ। बाफ्रे। ल हाम्रो भाइ आज किन हो नि सेतो सेतो लाएर ह्यान्डसम ह्यान्डसम भएको छ।
गऱ्यो भएर।
ल ठिक छ, ठिक छ, ठिक छ। यता चाहिँ काम चलिरहेको छ। आज ओभर धेरै गर्मी भइरहेको छ, किन हो किन। यहाँ हेरौँ न, हाम्रो स्टुडेन्ट भाइको कपाल काटेर यहाँनिर।
आइब्रो उडाइदिएर यहाँ कम्ता तनाव भएको छैन यार।
हो र?
म हल्लेको हो कि तपाईँले?
तिमी हल्लेको, तिमी।
त्यो बेला चाहिँ
हेर्नु, आर्ग्युमेन्ट यस्तो भइरहेछ है।
छैन अरे।
ल।
अब यतापट्टि पनि हल्ल न, यतापट्टि पनि।
यस्तो भइरहेछ है त। ल हाम्रो मोमो म्याम चाहिँ आज घुम्न जाने भनेर पुरा तयारी भएर हेर्नु न हौ। आमामा ठिक छ। नयाँ नयाँ मिररमा नि पुरै यस्तो डेन्जर घाम लागेर चाहिँ गर्मी चाहिँ यस्तो डेन्जर छ कि अब हामी चाहिँ बाहिर जाने भनेर आज पसल बन्द गर्ने भन्ने खालको प्लान भयो। कता रासाताल कि कता गएर अब खाना खाने, त्यस पछाडि कहाँ जाने त्यो प्लान हुन्छ भनेर भनेको छ। अब हेरौँ है त, यहाँ म्यामहरू रेडी हुँदै हुनुहुन्छ। के छ म्याम? अब बाहिर गएर खाना खाने भने चाहिँ त होइन? आमा, हाम्रो फेरि बाहिर गएर खाना खाने भनेको चाहिँ फेरि बाहिर होटलमा होइन, ठाउँ चाहिँ बाहिर गएर खाना खाने, भात चाहिँ त्यही हुन्छ है त। अब गर्मी गर्मी मनाउनु गएको। ल ल बाई बाई। अब चाहिँ हामी लाग्नु लाग्यौँ है। ए तेरिका, घाम त्यस्तो डेन्जर छ कि के भन्नु, बवालै छ घाम चाहिँ। ल है, ल है, ल है। इटैको हाम्रो सङ्गीत चोकलाई टाटा भन्दै अब हामी लाग्दैछौँ तालतलैया साइडतिर। हाम्रो भाइ पो भेट भयो त।
मन लागिरहेको थियो क्या।
तालतलैया हो भाइ, खाना खान हो, खाना खान। भाइलाई पनि बाई बाई भनेर अब हामी फेरि तालतलैया जाने बाटोतर्फ लाग्दै हो कुत्ता। ल अहिले चाहिँ हामी तालतलैया जाने बाटो होइन, यो चाहिँ प्रज्वल भाइको घर जाने बाटो चाहिँ यही है। ल बाटो चाहिँ अब धुलो धुलो होइन, बनाउँदै रहेछ, त्यही भएर अब यस्तो छ। बस्ती त ठिकै थियो, अहिले चाहिँ एकदम मर्मत गर्नेतर्फ लागिरहेको रहेछ। अहिले चाहिँ हामी तालतलैया पुगिसक्यौँ। उतै पाउँछ होला कि तालतलैयाबाट जाने बाटो। ल है, ल है, यता यहाँ पर फिसिङ गर्छ, दामी ठाउँ छ। सही लागेको मलाई चाहिँ। फाइनल्ली तालतलैया भ्यू देख्न सक्नुहुन्छ, साह्रो बब्बाल छ है, बब्बाल। म्यामहरू चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँनिर खानेकुरा सामानहरू लिएर आउँदैछु है। ल घाम चाहिँ एकदम डेन्जर छ, के गर्नु, त्यही भएर आज यसो चिल हौँ भनेर आएको। अब चाहिँ खाना खाने तयारी।
यहाँबाट कता पुग्छ मोमो त?
है त, यस्तो दामी छ नि यो, आमा झन् यो झपक्क फुलेको छ कि। ल ठिक छ, पर फिसिङ पनि हुँदैछ है। ल ठिकै छ। ल अब चाहिँ हामी खाना खानु लागेको, खाना खाएर अनि कहाँ जाने चाहिँ त्यतिखेर प्लान हुन्छ। अहिले चाहिँ भोक लागिरहेको छ कि, त्यही भएर यहाँ हाम्रो रेडी बनाउँदै हुन्छ खाना खानुको लागि। ल अब चाहिँ हामी खानासाना खाएर अब निक्लिनु लागेको। यस्तो दामी भ्यू छ नि यहाँनिर, आनन्द लाग्यो बसेर खानासाना खानु ओर्नु, यस्तो दामी छ। ऊ यहाँ पर चाहिँ पुरा पिकनिक टाइपको मासु सासु लिएर पोलेर खानुको लागि लिएर आउनु भने दामी छ यस्तो चाहिँ। ल ल अब चाहिँ हामी यहाँबाट जानु लागेको। अब यस पछाडि हेरौँ कहाँ गइन्छ, खानासाना खाइयो अरे। अब यहाँ चाहिँ शीतलै छ, अब हेरौँ न कहाँ जाने। ल अब त हामी निक्लिनु लागेको यहाँबाट। निसा चाहिँ निशा चाहिँ टोइलेट पर्खिँदा पर्खिँदा 15 मिनट पर्खिँदा नि निक्लेन खै। यस्तो छ यहाँ। ल अरे भाइलाई बाई बाई गरिसक्यौँ होइन। अब चाहिँ हिँडेको, तातो तातो छ, गर्मी चाहिँ बहुत छ। ल ल गर्मीले चाहिँ ओभर माऱ्यो है। बिजनेस पनि यहाँनिर पुरा आइसक्रिम साइसक्रिमको लगाउँछ, किन भन्दाखेरि यहाँनिर माछा मार्नु आउँछ नि त, त्यही भएर। ल ठिक छ, ठिक छ। ल अहिले चाहिँ हामी यताबाट चलेर कटिसक्यौँ। अब हाम्रो प्लान चाहिँ केराबारी जाने भइरहेको छ। माथि दामी खालको एउटा ठाउँ छ भनेर सुन्नुमा आयो, त्यही भएर अब हेरौँ न कस्तो छ त्यो पनि हेरौँ। ल अब त हामी पानमाराको बाटोबाट जानु लागेको छ, भित्र जङ्गलको बाटोबाट। फेरि पुरै अफरोड त छ, तर यही बाटो ठिक हुन्छ सर्टकट है। ल अब हामी पानमाराको बाटो लाग्यो। ल है, ल है। पहिलाको हेरेकोमा त अलिकति राम्रै बनाएको थियो जस्तो लाग्दैछ अस्ति आउँदा चाहिँ। अब हेरौँ। यस्तै छ, यस्तै छ। होइन म त कुदाउला यस्तोमा। तिमी त खतरा राइडर हो जस्तो लाग्दैछ त मलाई त। ए तिमी अहिले भरे कुदाउने? बाफ्रे, ममताले यस्तो सम्म बाटोमा कुदाउँदैन अरे क्या, अलिक बरु अप्ठ्यारो आयो भने मात्र दिनु अरे हो। के गर्नु, हाम्रो ममता म्याम प्रो राइडर हो नि त। अहिले चाहिँ हामी पानबारी आइपुगिसक्यौँ होइन। सिनारियो त यो हो नि त, सिनारियो है। अब हामी यहाँबाट हुँदा हुँदा केराबारी के साह्रो हो छुङ्गे छ। अब हामी यहाँबाट केराबारी जान्छौँ। केराबारीमा सुरुमा सरहरूकोमा निक्लिन्छौँ, अनि त्यस पछाडि हुन्छ के गर्ने कसो गर्ने भनेर है त। ल अहिले चाहिँ हामी केराबारी आइपुग्न लाग्यौँ। यो चाहिँ केराबारीको खोला है। यस केराबारीमा पनि क्याफेहरू चाहिँ एकदम खुलिरहेको छ है। दामी छ यहाँ हेर्नु न, खोलाहरू कस्तो छ। यहाँ कता 5 कि 7 स्टार कति हो स्टार होटल बनाउँदैछ अरे भनेको सुनेको थिएँ।
नेपालमा 7 स्टार होटल।
कस्तो दामी भ्यू छ नि यहाँनिर, सही छ। र यहाँ पनि क्याफे छ एउटा नयाँ बब्बाल क्याफे क्या, यहाँ हेर न टेन्ट पनि राखिरहेको रहेछ, रेन्टमा दिन्छ कि त। सही छ है। ल सही हो, सही हो। ल है ल, अहिले चाहिँ फाइनल्ली हामी केराबारी आइपुगिसक्यौँ। अब यहाँ सरकोमा निक्लिएँ, सरलाई एकदम सरप्राइज त हान्नै पऱ्यो नि। लु कविराज सरकोमा आएको बन्द रहेछ। अब हामी back to calls and cuts. A Kane Pokhari, we are coming. ल अहिले चाहिँ हामी हेर्नु ल, तिनजना यस्तो ठाउँमा हिँडिरहेको छ, यस्तो छ हाम्रो अवस्था। धन्न स्कुटरले धानेको छन् न।
240 KG total.
250 KG तिनजनामा। अनि we are on scooty होइन, बाटो यस्तो छ, यस्तो छ है गाइज हाम्रो चाहिँ मन लाग्दा यस्तो छ,
मान्छेले के अरे सुँगुर झुन्डाएर लाग्दैन हो, त्यस्तो फिल भइरहेछ।
तर बब्बाल छ है, बब्बाल छ। ओइ, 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 होइन ल, होइन ल, यस्तो प्लान चेन्ज भइरहेको छ कि हामी कहाँ पुग्छौँ नै हामीलाई आफै थाहा छैन क्या। केराबारी भनेर हिँडेको, केराबारीबाट कटिसक्यौँ अब हो, जाने कहाँ थाहा छैन। अनि यस्तो छ। अब यो तेल हालेर निक्लिन लागेको। ममतामा म यहाँ पर बसिरहनु भएको छ बिचरा। ल बस। हेलो मोमो। हो यस्तो छ है त हाम्रो गाइजको चाहिँ टेन्सन भइरहेको छ अरे, डढेर कादो हुन्छ कि भनेर। यता घाम चाहिँ छैन, शीतल पनि फेरि त्यस्तो शीतल पनि छैन। कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ? पछाडि फर्किनु त एकचोटि, पछाडि फर्किनु न हौ। यस्तो छ है गाइज हाम्रो राइड चाहिँ यो यस प्रकार छन् है।
ल ठिक छ, चिल छ यता चाहिँ देश।
आयो होइन, जाँदा त मैले गाडीमै जान्छु।
सोचेको हुन्छ है बेला मौका चाहिँ।
होइन, यहाँदेखि अर्को फुटबल लाउँछ अरे, अनि पछाडि होइन।
उता देखेनौ, यो सिधा देखेनौ, जता पनि हुन सक्छ नि त। अब चाहिँ हामी यता आइपुग्यौँ, कता ठाउँ त थाहा छैन, यता भनेर हामीले सम्बोधन गऱ्यौँ। बाख्राज्यू के छ खबर? ल हामी अब यहाँबाट काने पोखरीतर्फ लाग्दै पुलिसज्यूहरू पनि बस्नु भएको छ होला सायद, किनभने पुलिसहरू बस्ने ठाउँ हो रहेछ। हामी हिँडेको हिँडेछौँ, जस भित्र पनि रमाइलो छ बाटो चाहिँ, तर लास्टै भित्र रहेछ, अफरोड चाहिँ ओभर अफरोड रहेछ। अब हेरौँ कति टाइम लाग्छ फेरि। ल ब्याम्बो चाहिँ आइसक्यो, अब कटेज आउनु मात्र बाँकी छ है त। ब्याम्बो कटेज हो नाम चाहिँ, ब्याम्बो चाहिँ आइसक्यो। अब हेरौँ कटेज चाहिँ कहाँ कति टाढा छ, हेर्दै जाउँ है त। बाफ्रे के सानो सानो नागेको है, त्यहाँनिर पुल छ जस्तो छ। ल finally we are in Bamboo Cottage. ल फाइनल्ली हामी चाहिँ ब्याम्बो कटेज आइपुगिसक्यौँ। तर यहाँ भर्खर बन्नु स्टार्ट त हुँदो रहेछ, केही पनि रहेन रहेछ त्यस्तो धेरै चाहिँ। यस बन्नु चाहिँ बन्दैछ। सही छ ठाउँ चाहिँ। यहाँ चाहिँ फेरि गलेर हाम्रो मोमो म्याम चाहिँ हग्नु बसे जस्तो बसिरहनु भएको छ फेरि। के साह्रो होला, आउनु चाहिँ लास्टै गाह्रो भयो। लास्ट गाह्रो त के भन्नु, अब अफरोड थियो, तर पनि जस आउँदा चाहिँ जस रमाइलो खालको रहेछ। बनाउनु चाहिँ धेरै बनाइसकेको रहेछ, अब सेटअप गर्नु मात्रै बाँकी रहेछ। आमा भित्रसम्म बनाएको रहेछ नि त, दामी गुफै जतिको रहेछ। अनि सही छ, हेर्नु न ल भित्रभित्रसम्म सही सही। ल आइ त पुग्यो होइन। यहाँ खाने ओर्ने चाहिँ केही अहिले रहेन रहेछ भित्र सुविधा, त्यही भएर अब फेरि लिनु जानुपर्ने नै भयो। अब गएर लिएर अब, किनभने यहाँ आएर बसेर त खानै पऱ्यो नि त होइन, यहाँसम्म आइएको छ त्यत्रो टाढा, त्यही भएर।
दुई होइन, एउटा भनेको नि मैले चाहिँ।
अब म्याम के खाने अरे तपाईँ? तपाईँ के खाने अरे? चिसो खालको पानी?
पानी।
पानी र उहाँले चाहिँ मोमै खाने भन्नुहुन्छ, अब यहाँ मोमो पाउँदैन। ल ठिक छ, अब म चाहिँ लिनु जानु लागेको छ है। हाम्रो चाहिँ पारा खोला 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 नाला पुरै कट्दै कट्दै तर्दै तर्दै बस्छ त हाम्रो त। ल ठिक छ। अनि यस्तो छ, हामी पुलबाट नगएर नयाँ नयाँ कुराको एक्सपिरियन्स नि, एडभेन्चर गर्नु मन लाग्छ कहिले गर्दा गर्दै के के हुन्छ र पो त। यस्तै यस्तै हामी यहाँ साथीको श्री गङ्गा रिसोर्ट पथरीमा आइपुगिसकेको छौँ। साथीहरू बनाउँदैछ, धम्मा दम छ यहाँनिर, चलेको चले। हाम्रो यहाँ ब्ल्याक ह्यान्डसम है, ब्ल्याक सुटमा होइन। हाम्रो के छ साथी खबर?
के भन्छौ? ए ठिकै छौ।
आमामा ल हाम्रो मेन सेफ चाहिँ हाम्रो फागु सर बनाएको बनाइ हुनुहुन्छ। हामीले अघि अर्डर दिएको बनिन लाग्यो भन्ने हुन्छ। ल साथी छिटो बनाइदेऊ ल, ल आइहाल्नुपर्छ है।
ल अब आइहाल्यो।
ल म अब खाएर ओरेर यहाँबाट निक्लियो। ऊ यहाँनिर बसिराख्नु भएको छ म्यामहरू चाहिँ, ठिकै छ। अहिलेसम्म चाहिँ जस राम्रो भइरहेछ। अब ममता म्याम चाहिँ गाडीमा जान्छु भन्नुहुन्छ, किनभने तिनजना भइरहेछ नि त, ए सुतेरै जान्छु भन्ने खालको प्लान भयो अरे नि। त्यही के भन्न चाहनुहुन्छ म्याम?
केही भन्न चाहदिनँ।
गाडीमै जाने अनि के बुकै गरिदिउँ है तेरे? अँ अरे हेट। अब हामी चाहिँ यहाँबाट निक्लिनु लागेको श्री गङ्गा रिसोर्टबाट होइन।
स्पेलिङ स्पेलिङ मिस्टेक छ नि, जेलाई जी बनाइरहेछ।
ए हो के छ हो। ल अब यहाँबाट निक्लिने, अब डाइरेक्ट इटरी गएर बनाउँछु, किनभने बिचमा ओभर धुलो धुलो छ, प्लस फोनमा चार्ज पनि छैन नि त, त्यही भएर। ओके इटरीमा भेट्नुपर्छ। ल फाइनल्ली इटरी आइपुग्यो, सलुनमा आइयो। हालत यस्तो छ, धुलै धुलो। के भयो अरे भाइ, गर्मीले पाकेर मऱ्यो अरे?
भिजेको क्यामेरामा अलि देखिँदैन।
ठिक छ ल। ल अब चाहिँ ममतालाई पर्खिने, ममतालाई पर्खेर अनि दुईजना अक्वेरियममा जानु पऱ्यो। ओभर गर्मी त्यस्तै, धुलो त्यस्तै, यस्तो साह्रो भइरहेको छु म त होइन। अहिले चाहिँ म रुममा आइपुगिसकेँ होइन। आजको दिन चाहिँ एकदम धेरै रमाइलो भयो होइन। अनि घुमेर आयौँ वऱ्यौँ, अनि निसाहरूलाई पुऱ्याएर म एकैछिन स्नुकर पनि खेलेँ होइन। अनि स्नुकर खेलेर अहिले चाहिँ म फाइनली रुम छु होइन। बाई। अनि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर थोरै सपोर्ट देखाइदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। बाई।